Okay, from this video I am going to explain all the chapters of coordinate geometry. पुरै कोअर्डिनेट ज्योमेट्री सुरुदेखि लास्टसम्म डिटेलमा बुझाउन ट्राई गर्छु, त्यही भएर यो भिडियो चाहिँ हेर्नु होला। यहाँ हामी हेर्न सक्छौँ दुईवटा स्ट्रेट लाइनहरू छ, एसी र बिडी। दुईवटा स्ट्रेट लाइन्सहरू चाहिँ ओ भन्ने पोइन्टमा जोडिएको छ। ओ भन्ने पोइन्टमा चाहिँ मिट भएर, इन्टरसेक्ट भएर चाहिँ यिनीहरूले एङ्गलहरू बनाएको छ। अब यहाँ हेरौँ, यतापट्टि एउटा एङ्गल छ, यसलाई ठिटा भनौँ। यो ठिटा हो भने जुन एओडी भन्ने एङ्गल छ नि, एओडी भनेको यतापट्टिको एङ्गल, यो भनेको 180 डिग्री माइनस ठिटा हुने भयो। यो एङ्गल र यो एङ्गल त बराबर नै हुन्छ। यो ठिटा भयो यतापट्टिको पनि ठिटा, यो 180 माइनस ठिटा भयो तलपट्टिको पनि 180 माइनस ठिटा नै हुने भयो। त्यही भएर एसीले बिडीसँग बनाएको एङ्गल जुन चाहिँ छ त्यो कि चाहिँ ठिटा हुनु पर्यो कि चाहिँ 180 डिग्री माइनस ठिटा हुनु पर्यो। बुझ्यो? एसीले बिडीसँग चाहिँ यहाँ दुई थरी एङ्गल बनाएको छ। ठिटा भनेको यहाँ एक्युट एङ्गल होला, अनि 180 माइनस ठिटा भनेको चाहिँ यहाँको अब्ट्युज एङ्गल हो। 180 माइनस ठिटा भनेको के हो? यो अब्ट्युज एङ्गल है। ठिटा भनेको चाहिँ के हो? यो चाहिँ एक्युट एङ्गल हो। अब हामीले पढ्न लागेको च्याप्टरको नामै के छ? Angle between two straight lines. त्यसको लागि एउटा फर्मुला छ, यहाँ हेरौँ। ट्यान ठिटा निकाल्ने फर्मुला। यहाँ ठिटा निकाल्नु पर्यो भने चाहिँ हामी यो फर्मुला युज गर्छौँ, tan theta equals to plus minus m1 minus m2 upon 1 plus m1 m2। यो चाहिँ theta, angle between two straight lines निकाल्ने फर्मुला हो। बुझ्यो? ट्यान ठिटा यो फर्मुला युज गरेर चाहिँ हामी चाहिँ के निकाल्न सक्छौँ? Angle between two straight lines निकाल्न सक्छौँ। जहाँ यम वान भनेको चाहिँ स्लोप अफ फर्स्ट लाइन हो भने यम टू भनेको चाहिँ स्लोप अफ सेकेन्ड लाइन हो। दुईवटा लाइन त चाहियो होइन, तिनीहरूको स्लोप पनि चाहियो। जब स्लोप दिएको हुन्छ नि, हामी चाहिँ यो फर्मुला युज गर्न सक्छौँ, tan theta equals to plus minus होइन m1 minus m2 upon 1 plus m1 m2। यहाँ प्लस माइनस छ। यदि हामीलाई एक्युट एङ्गल चाहिएको छ भने हामी प्लसवाला भ्यालु युज गर्छौँ, अनि त्यसपछि यदि हामीलाई अब्ट्युज एङ्गल चाहिएको छ भने चाहिँ हामी माइनसवाला भ्यालु युज गर्छौँ। अब मैले भनिहालेँ, यम वान र यम टू भनेको स्लोप, फर्स्ट लाइन र सेकेन्ड लाइनको स्लोप हो। अब हामीलाई एउटा इक्वेसन दिएको छ भने त्यति बेला स्लोप कसरी निकाल्ने त? जस्तो कि ax plus by plus c equals to 0 एउटा लाइनको इक्वेसन हो। यसरी नै एउटा लाइनको इक्वेसन चाहिँ हामीलाई दिएको छ भने यसको स्लोप चाहिँ कसरी निकाल्ने त? स्लोप निकाल्नु पऱ्यो भने स्लोपको फर्मुला युज गर्ने, slope equals to minus coefficient of x upon coefficient of y। यहाँ हेरौँ, कोफिसियन्ट अफ यक्स भनेको यक्सको अगाडि कुन नम्बर छ अथवा के छ, यहाँ त ए छ, त्यही भएर कोफिसियन्ट अफ यक्स भने a upon coefficient of y भनेको यहाँ हेर्ने हो भने वाइको अगाडि बी छ, त्यही भएर माइनस ए अपन बी। यसको स्लोप चाहिँ हामी यसरी निकाल्न सक्छौँ। कुनै पनि लाइनको स्लोप चाहिँ हामी यसरी नै निकाल्छौँ। माइनस फर्मुला चाहिँ के रहेछ? Minus coefficient of x upon coefficient of y। अब इक्वेसन चाहिँ यस्तो दिएको छ अरे, y equals to 3x plus 5। यो पनि एउटा स्ट्रेट लाइनकै इक्वेसन हो। यहाँ चाहिँ डाइरेक्टली स्लोप निकाल्नको लागि अरूको अघिको फर्मुला युज गरिहाल्ने चाहिँ होइन। पहिला के गर्ने भन्दाखेरि यो यक्स र वाइ छ नि, यो यक्स भएको पार्ट र वाइ भएको पार्ट भनौँ न, यिनीहरूलाई चाहिँ एउटै साइडमा राख्नु पऱ्यो। मतलब कि चाहिँ यो थ्री एक्सलाई यता साइडमा ल्याएर माइनस थ्री एक्स बनाउनु पऱ्यो होइन, यहाँको थ्री एक्स हटाइदिनु पऱ्यो। कि चाहिँ के गर्नु पऱ्यो, यहाँको कि चाहिँ यो थ्री एक्सलाई लेफ्ट साइडमा लिएर आउनु पऱ्यो, लेफ्ट साइडमा ल्याएर माइनस थ्री एक्स बनाउनु पऱ्यो। कि चाहिँ यो वाइ छ नि, वाइलाई यता ल्याउने, यता ल्यायो भने चाहिँ अर्को साइडमा लग्यो भने चाहिँ के हुन्छ होला त? थ्री एक्स, यो वाइ अर्को साइडमा जाँदाखेरि माइनस वाइ, त्यही भएर 0 equals to 3x minus y plus 5 आउँछ। यो भनेको त 3x minus y plus 5 equals to 0 भइहाल्यो। के गर्नु पर्दो रहेछ त भन्दाखेरि यक्स र वाइ भएको टर्म्सहरूलाई चाहिँ एउटै साइडमा राख्नुपर्ने रहेछ, अनि मात्रै अघिको फर्मुला युज गर्ने। त्यो भनेको minus coefficient of x upon coefficient of y। त्यसरी चाहिँ हामी कुनै पनि लाइनको स्लोप निकाल्न सक्छौँ। बुझ्यो? जस्तो कि वाइ, मैले भनिहालेँ यहाँ, y equals to 3x plus 5 छ भने यसमा चाहिँ पहिला वाइलाई अर्को साइडमा ल्याउनु पर्यो, थ्री एक्स माइनस why हुन्छ होला, त्यसपछि मात्रै स्लोप निकाल्ने। डाइरेक्ट निकाल्यो भने चाहिँ एन्सर रङ हुन्छ है। जस्तो कि यहाँनिर यसरी डाइरेक्टली हामीले स्लोप निकाल्न खोज्यौँ भने कस्तो आउँछ त? माइनस, अनि त्यसपछि यहाँनिर कोफिसियन्ट अफ यक्स गर्दाखेरि 3 आउँछ, अपन कोफिसियन्ट अफ why गर्दाखेरि 1 आउँछ। यस्तो गर्दाखेरि -3 आउँछ। आउनुपर्ने यहाँ 3 मात्रै हो। यो लाइनको स्लोप भनेको आउनुपर्ने 3 मात्रै हो, तर यसरी एउटै साइडमा नराख्दाखेरि चाहिँ एन्सर इनकरेक्ट आउँछ। त्यही भएर इक्वेसन कसरी दिएको छ, कस्तो फर्ममा दिएको छ, त्यो पनि हेर्नु पर्यो। बुझ्यो? यक्स र वाइ भएको टर्म्सहरूलाई चाहिँ एउटै साइडमा राखेर मात्रै स्लोप निकाल्ने। अब स्लोप निकाल्ने फर्मुला त थाहा भइहाल्यो होला, minus coefficient of x upon coefficient of y। यसरी चाहिँ हामी स्लोप निकाल्छौँ। अनि त्यसपछि दुईवटा लाइन्सहरू यदि एक आपसमा पर्पेन्डिकुलर छन् भने चाहिँ m1 into m2 गर्दाखेरि -1 आउँछ। दुईवटा लाइन्सहरू एक आपसमा पर्पेन्डिकुलर छ भने m1 र m2 multiply गर्दाखेरि -1 -1 आउँछ। मतलब उनीहरूको यदि हामीले स्लोप मल्टिप्लाई गरिदिने हो भने -1 आउँछ। त्यस्तै गरेर यहाँनिर मिस्टेक भएको रहेछ हल्का, यहाँ प्यारलल हुनुपर्ने। यदि दुईवटा लाइन्सहरू एक आपसमा प्यारलल छन् भने चाहिँ तिनीहरूको स्लोप चाहिँ बराबर आउँछ। बुझ्यो? स्लोप मल्टिप्लाई गर्दाखेरि -1 आउँछ भने तिनीहरू पर्पेन्डिकुलर, अनि यदि स्लोप नै बराबर छ भने चाहिँ तिनीहरू एक आपसमा प्यारलल हुन्छन्। दुईवटा लाइनहरू प्यारलल छ भने उनीहरूको स्लोप चाहिँ बराबर हुँदो रहेछ। अब क्वेसनहरू हेरौँ, कस्तो खालको क्वेसन आउन सक्छ। यहाँ भनेको छ, find the angle between two straight lines 3x plus y minus 7 equals to 0 and x minus 2y plus 9 equals to 0। यो दुईवटा स्ट्रेट लाइन्सहरू छ, यिनीहरू बिचको एङ्गल निकाल भनेर क्वेसनले सोध्यो। अब सुरु कसरी गर्ने त? सुरुमा अब यही 3x plus y minus 7 equals to 0 and x minus 2y plus 9 equals to 0 are two straight lines भन्नु पऱ्यो। अब यिनीहरूको स्लोप निकाल्ने। स्लोप निकाल्नको लागि अघिकै तरिका युज गर्ने, slope equals to minus coefficient of x upon coefficient of y। यहाँ हेर्न सक्छौँ, यो इक्वेसनमा कोफिसियन्ट अफ यक्स भनेको चाहिँ 3 हो, कोफिसियन्ट अफ why भनेको चाहिँ कति हो त? यक्सको अगाडि त 3 छ, त्यही भएर कोफिसियन्ट अफ यक्स भने 3। वाइको अगाडि के छ? वाइको अगाडि केही नम्बर छैन, त्यही भएर यहाँ 1 छ। त्यही भएर फर्मुला लगाउँदाखेरि minus coefficient of x upon coefficient of y, त्यही भएर 3 upon 1, 3 upon 1 हुने भयो। यस्तो गर्दाखेरि लास्टमा -3 आउँछ। बुझ्यो? 3 अपन 1 भनेर 3 भइहाल्यो, माइनस अगाडि छ, त्यही भएर स्लोप चाहिँ कस्तो आउने भयो? -3 आउने भयो। यसरी चाहिँ पहिलो लाइनको स्लोप निकाल्ने। फेरि दोस्रो लाइनको स्लोप पनि त्यसरी नै निकाल्ने। दोस्रो लाइन भनेको x minus 2y plus 9 equals to 0, यो लाइनको स्लोप पनि त्यसरी नै निकाल्ने, माइनस कोफिसियन्ट अफ यक्स भने यहाँ चाहिँ 1, कोफिसियन्ट अफ why ध्यान दिएर हेरौँ है, कोफिसियन्ट अफ why भनेको चाहिँ -2 छ। बुझ्यो? वाइको अगाडि -2 छ नि त, त्यही भएर यहाँ चाहिँ -2 नै राख्नु पऱ्यो। कोफिसियन्ट अफ यक्स गर्दाखेरि त 1 मात्रै राखे भयो, कोफिसियन्ट अफ why गर्दाखेरि -2 राख्नु पऱ्यो, किनकि वाइको अगाडि -2 छ। यहाँ माथिको इक्वेसनमा चाहिँ वाइको अगाडि के थियो त? वाइको अगाडि त के पनि थिएन, यहाँ बिचमा चाहिँ प्लस थियो, त्यही कारणले हामीले +1 राखेको हो कोफिसियन्ट अफ why. यहाँ चाहिँ वाइको अगाडि -2 छ, त्यही भएर -2 नै राख्नुपर्छ। यस्तो गर्दाखेरि चाहिँ माइनस माइनस क्यान्सल हुन्छ, मतलब माइनस माइनस मल्टिप्लाई भएर प्लस हुन्छ, त्यही भएर लास्टमा एम टूको भ्यालु चाहिँ 1/2 आउने भयो। अब ट्यान थिटा, ट्यान थिटाको फर्मुला त याद छ होला, tan theta equals to plus minus m1 minus m2 upon 1 plus m1 into m2। अब एम वानको भ्यालु राख्ने, एम टूको भ्यालु पनि राख्ने होइन, सबै भ्यालु राखिदिने। त्यसपछि यहाँ के गरेको छ, यहाँनिर न्युमिरेटरमा चाहिँ यति लेखिसकेपछि एलसिएम लिने। एलसिएम लिँदाखेरि यो 2 र 3 मल्टिप्लाई हुन्छ, त्यही भएर 3 इन्टु 2, अनि बिचमा माइनसै छ नि त, त्यही भएर -1 अपन 2 त एलसिएम भइहाल्यो। तलपट्टि पनि एलसिएम नै लिने हो, तर पहिला मल्टिप्लाई गर्ने, पहिला मल्टिप्लाई अनि मात्रै एड। त्यही भएर यहाँ 3 इन्टु 1 गर्ने पहिला। यहाँनिर m1 into m2 थियो नि त, m1 into m2 भएको कारणले 3 इन्टु 1 अपन 2 हुन्थ्यो, 3 इन्टु 1 अपन 2। त्यही भएर पहिला यहाँ 3 इन्टु 1 गर्ने, 3 इन्टु 1 गर्दाखेरि यहाँ 3 नै आउँछ, अपन 2 त बाँकी नै छ। तलपट्टि पनि एलसिएम नै लिने है। एलसिएम लिँदाखेरि यहाँनिर 1 र 2 मल्टिप्लाई हुने भयो, यो 1 र यो 2 मल्टिप्लाई हुने भयो। अब माथि पनि एलसिएम नै लिएको हो, तल पनि एलसिएम नै लिएको हो। माथिपट्टि कस्तो आउँदो रहेछ? -6 minus 1 upon 2, तलपट्टि चाहिँ 2 plus 3 upon 2। -1 minus 2, -6 minus 1 कति आउँछ? -6 माइनस 1 भने एड हुन्छ, त्यही भएर -7 अपन 2, अनि त्यसपछि ठुलो अपन 2 प्लस 3 भने 5, 5 अपन 2। यहाँ रेसिप्रोकल गर्ने है। यसपछि रेसिप्रोकल गर्दाखेरि कस्तो आउँछ भन्दाखेरि -7 upon 2 into 2 upon 5, -7 upon 2 into 2 upon 5 आउँछ। 2 र 2 त क्यान्सल हुन्छ, बाँकी हुन्छ -7 upon 5, -7 upon 5 बाँकी हुने भयो। रेसिप्रोकल गरिसकेपछि चाहिँ -7 अपन 5 बाँकी हुन्छ।
त्यसपछि चाहिँ एकचोटि पोजिटिभ साइन लिनु पर्यो, एकचोटि नेगेटिभ साइन लिनु पर्यो। यदि हामीले यहाँ अगाडि प्लस माइनस छ नि, यो प्लस माइनस मध्ये प्लस छान्यौँ भने चाहिँ यहाँनिर माइनस 7 अपन 5 बाँकी हुन्छ, त्यसबाट ठिटाको भ्यालु निकाल्ने। त्यस्तै गरेर यदि हामीले नेगेटिभ साइन लियौँ रे, नेगेटिभ साइन लियौँ भने चाहिँ माइनस माइनस 7 अपन 5 हुन्छ नि। त्यस्तो गर्दाखेरि लास्टमा tan theta equals to 7 upon 5 मात्रै आउने भयो। अब यहाँ हेरौँ, theta equals to tan inverse minus 7 upon 5 गर्ने एकचोटि, फेरि एकचोटि चाहिँ नेगेटिभ साइन लिएर theta equals to tan inverse 7 upon 5 गर्ने। अब tan inverse 7 upon 5 गर्ने हो भने त 54.46 आउँदो रहेछ। यति बेला चाहिँ ठिटाको भ्यालु कति आउँछ? 54.46। क्यालकुलेटर युज गर्न सकिन्छ यहाँनिर। यो ट्यान इन्भर्स निकाल्नको लागि चाहिँ क्यालकुलेटरमा सिफ्ट, सिफ्ट भनेको सबभन्दा माथि लेफ्ट साइडमा अथवा राइट साइडमा, क्यालकुलेटरको सबभन्दा लेफ्टमा अथवा राइटमा हुनसक्छ। त्यहाँनिर सिफ्ट बटन हुन्छ, सिफ्ट थिच्ने अनि ट्यान थिच्ने। है, सिफ्ट अनि ट्यान, ट्यान इन्भर्स त्यसबाट निकाल्न सकिन्छ। ट्यान इन्भर्स 7 अपन 5 गर्ने हो भने 54.46 आउँदो रहेछ। त्यसलाई एक्युट एङ्गल चाहिएको भएर चाहिँ यहाँनिर नेगेटिभ साइन लिनु पर्यो। नेगेटिभ साइन लिएको कारणले चाहिँ लास्टमा 7 अपन 5 आउने भयो। त्यही भएर चाहिँ हामीले एक्युट एङ्गल निकाल्यौँ। अब अब्ट्युज एङ्गल पनि चाहियो नि, त्यसको लागि चाहिँ के गर्ने? पोजिटिभ साइन लिने। यहाँ पोजिटिभ साइन लिने हो भने ट्यान थिटा इक्वल्स टु कस्तो आउँछ? माइनस 7 अपन 5 नै आउँछ। अब tan theta equals to minus 7 upon 5 आएपछि theta equals to tan inverse minus 7 upon 5 आउँछ, होइन? यति बेला चाहिँ हामीले एक्युट एङ्गल निकाल्न खोजिरहेको हो। यति बेला ठिटा निकाल्ने हो भने चाहिँ क्यालकुलेटरबाट थिच्ने हो भने माइनस 54.46 आउँछ, बुझ्यो? माइनस 54.46 आउँछ। Theta equals to minus 54.46 आउँछ। माइनस 54.46 आइसकेपछि के गर्ने भन्दाखेरि 180बाट चाहिँ यो 54.46 छ नि, यसलाई सब्ट्र्याक्ट गरिदिने। सब्ट्र्याक्ट गरिदिइसकेपछि जति आउँछ त्यो भनेको चाहिँ यति हुन्छ, 125.54 हुन्छ। त्यो भनेको चाहिँ यो दुईवटा लाइन बिचको अब्ट्युज एङ्गल भयो। एक्युट एङ्गल निकाल्नको लागि त डाइरेक्ट गर्दै भइहाल्यो, होइन? यहाँ अब्ट्युज एङ्गल निकाल्नको लागि चाहिँ 180 माइनस जुन एक्युट एङ्गल छ नि, त्यो सब्ट्र्याक्ट गर्नुपर्ने रहेछ। त्यो सब्ट्र्याक्ट गरिसकेपछि चाहिँ हामी यहाँबाट अब्ट्युज एङ्गल पनि निकाल्न सक्छौँ। यसरी चाहिँ यो क्वेसन सल्भ हुन्छ। अब अर्को 2 नम्बरको क्वेसन हेरौँ। 2 नम्बरको क्वेसन यस्तो छ, find the acute angle between the two given lines y minus 2 minus root 3 x equals to 5 and y equals to 2 plus root 3 x plus 8। यहाँ दुईवटा इक्वेसन्सहरू दिएको छ। यो दुईवटै इक्वेसन्सहरूबाट यिनीहरूको स्लोपहरू निकाल्नु पर्यो। स्लोप निकाल्ने फर्मुला त एउटै नै हो। फर्स्ट इक्वेसन हेरौँ। फर्स्ट इक्वेसन कस्तो छ? Y minus अनि ब्राकेटभित्र छ 2 माइनस रुट 3 अनि x equals to 5। Second equation छ y equals to, यहाँ पनि ब्राकेट छ, 2 plus root 3 x plus 8। अब दुइटैबाट हामीले के गर्नु पर्यो? स्लोप निकाल्नु पर्यो। फर्स्ट इक्वेसनबाट स्लोप निकाल्दाखेरि कस्तो गर्ने? यहाँ हेरौँ, कोफिसियन्ट अफ यक्स भनेको यति होइन त, माइनस कस्तो छ ब्राकेटभित्र 2 माइनस रुट 3, यो ब्राकेट पनि हटाउन पाइँदैन त्यत्तिकै। यो चाहिँ कोफिसियन्ट अफ यक्स भयो। कोफिसियन्ट अफ why भनेको कति छ? वाइको अगाडि के छ यहाँ? 1 मात्रै छ। अघि नै मैले भनेको कुरा ध्यान दिनु पर्यो, यो यक्स भएको टर्म र वाइ भएको टर्म दुवै एउटै साइडमा छ कि छैन त? छ भने त ठिकै छ, छैन भने चाहिँ ल्याउनु पर्यो है। त्यही भएर यसको स्लोप, यो फर्स्ट इक्वेसनको अथवा फर्स्ट लाइनको स्लोप निकाल्ने हो भने यति अपन 1 आउने भयो। यो चाहिँ स्लोप अफ फर्स्ट लाइन भयो। स्लोप अफ फर्स्ट लाइन चाहिँ कस्तो आउने भयो? माइनस अनि ब्राकेटभित्र 2 माइनस रुट 3 ब्राकेट क्लोज। अब यहाँनिर दुईवटा माइनस आयो नि त, फर्मुलामा पनि माइनस छ। हेरौँ, अघि नै मैले फर्मुलामा माइनस लेख्न बिर्सेँ जस्तो लाग्यो। माइनस फर्मुलामा पनि छ अनि त्यसपछि यहाँनिर कोफिसियन्ट अफ यक्समा पनि माइनस छ। दुईवटा माइनस माइनस सँगसँगै आउने भएको कारणले मल्टिप्लाई भएर प्लस हुने भयो। त्यही भएर स्लोप भनेको चाहिँ 2 माइनस रुट 3 यक्स मात्रै हुने भयो। यहाँ हेर्न सक्छौँ, यो कोफिसियन्ट अफ यक्स भनेको चाहिँ कस्तो हुन्छ? माइनस अनि त्यसपछि ब्राकेटभित्र 2 माइनस रुट 3 होइन, त्यो चाहिँ कोफिसियन्ट अफ यक्स भयो। कोफिसियन्ट अफ why भनेको त 1 मात्रै भयो। त्यही भएर चाहिँ यहाँनिर दुईवटा माइनस सँगसँगै आउने भयो। फर्मुलामा पनि माइनस छ, कोफिसियन्ट अफ यक्समा पनि माइनस छ होइन। त्यही कारणले चाहिँ स्लोप भनेको 2 माइनस रुट 3 मात्रै आउँछ। त्यस्तै गरेर फेरि सेकेन्ड इक्वेसन हेरौँ। सेकेन्ड इक्वेसन कस्तो छ? Y equals to 2 plus root 3 ब्राकेटभित्र x plus 8। यहाँ चाहिँ यक्स र वाइ एउटै साइडमा छैन, मतलब यक्स भएको टर्म र वाइ भएको टर्म एउटै साइडमा छैन। त्यही भएर यो वाइलाई अर्को साइडमा लिएर आइदिने। अर्को साइडमा लिएर आइदिने हो भने माइनस why हुन्छ है। त्यस्तो भइसकेपछि चाहिँ यसबाट स्लोप निकाल्ने।
स्लोप निकाल्ने फर्मुला त त्यही हो, minus coefficient of x upon coefficient of y। Coefficient of x भने 2 plus root 3, coefficient of y भने कति हुन्छ यहाँनिर? कोफिसियन्ट अफ why भनेको माइनस वान हुन्छ। त्यही भएर यहाँ पनि माइनस माइनस क्यान्सल हुन्छ, लास्टमा बाँकी हुन्छ 2 प्लस रुट थ्री। बुझ्यो? यो चाहिँ कोफिसियन्ट अफ यक्स भयो, यो भनेको कोफिसियन्ट अफ why यहाँनिर छ। त्यही भएर लास्टमा कस्तो आउँछ अरे? टू प्लस रुट थ्री आउने भयो। बुझ्यो? टू प्लस रुट थ्री चाहिँ आउने भयो। फर्मुलामा यहाँ हल्का मिस्टेक भएको छ। फर्मुला चाहिँ कस्तो हुनुपर्ने हो? यहाँनिर माइनस छुट्या छ, यहाँनिर पनि माइनस छुट्या छ, अनि त्यसपछि यहाँनिर पनि माइनस छुट्या छ है। यो वाइको कोफिसियन्ट भनेको चाहिँ यहाँनिर अगाडि माइनस, वाइको अगाडि माइनस भएको कारणले चाहिँ वाइको कोफिसियन्ट भनेको चाहिँ माइनस वान हुनु पर्यो। यक्सको कोफिसियन्ट भनेको चाहिँ टू प्लस रुट थ्री, तलको र माथिको माइनस क्यान्सल हुन्छ, यहाँ साइडको माइनस र यो माइनस क्यान्सल हुने भएको कारणले यहाँनिर चाहिँ सेकेन्ड इक्वेसनको स्लोप निकाल्दाखेरि टू प्लस रुट थ्री आउँछ। अब दुइटैको स्लोप थाहा भएपछि हामी ट्यान थिटाको फर्मुला युज गर्छौँ। ट्यान थिटा इक्वल्स टु अघिकै plus minus m one minus m two upon one plus m one into m two। अब यहाँ भ्यालु राख्ने, एम वान भनेको टू माइनस रुट थ्री आएको थियो, एम टू भनेको टू प्लस रुट थ्री आएको थियो। बिचमा माइनस भएको कारणले यो टू प्लस रुट थ्रीलाई ब्राकेटभित्र थुनिदिनु पऱ्यो, राखिदिनु पऱ्यो। अनि त्यसपछि के गर्ने त? यहाँनिर ब्राकेट हटाउने, ब्राकेट हटाउँदाखेरि यो प्लस चेन्ज भएर यहाँनिर माइनस हुन्छ, यहाँनिर ब्राकेट नराखे पनि हुन्छ। त्यस्तो गर्दाखेरि टू र टू क्यान्सल हुन्छ, अनि रुट थ्री र रुट थ्री क्यान्सल गर्न मिल्छ? यहाँ मिल्दैन। रुट थ्री र रुट थ्री क्यान्सल गर्न मिल्दैन किनकि दुवैको अगाडि माइनस नै छ। तल कस्तो छ? One plus m one m two, one plus m one m two गर्दाखेरि one plus minus two plus root three अनि टू प्लस रुट थ्री हुने भयो। यसलाई यसरी हेर्न सकिन्छ, यो भनेको चाहिँ ए प्लस बी भयो, यो भनेको ए माइनस बी भयो। यहाँ ए भनेको चाहिँ रुट थ्री मानौँ न, यसरी मान्ने हो भने ठ्याक्कै यसलाई रुट थ्री प्लस टू लेख्न मिलिहाल्छ, यसलाई चाहिँ रुट थ्री माइनस टू लेख्न मिलिहाल्छ। A plus B, A minus B, त्यही कारणले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउन मिल्छ। एक स्टेप एक्स्ट्रा गरे पनि हुन्छ है। यो रुट थ्रीलाई अगाडि ल्याउने, माइनस टूलाई पछाडि लग्ने, पछाडिपट्टि पनि रुट थ्रीलाई अगाडि टूलाई पछाडि, त्यस्तो गरे हुन्छ। यस्तो गर्दाखेरि तलपट्टि डिनोमिनेटरमा चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउने। त्यस्तो गर्दाखेरि चाहिँ कस्तो आउने भयो? वान प्लस अनि माइनस टूको होल स्क्वायर माइनस रुट थ्रीको होल स्क्वायर। यस्तो गर्दाखेरि फोर माइनस थ्री आउँछ। फोर माइनस थ्री भनेको वान, तल वान प्लस वान बाँकी हुन्छ नि, हो कि होइन? माथिको टूसँग अब काटिने भयो। माथि टू माइनस टू रुट थ्री चाहिँ कसरी आएको त भन्दाखेरि यहाँनिर जुन माइनस रुट थ्री र माइनस रुट थ्री बाँकी छ नि, त्यो दुइटा एड भएर रुट थ्री र रुट थ्री एड हुँदाखेरि टू रुट थ्री हुन्छ। यहाँ माइनस भएको कारणले माइनस टू रुट थ्री। माथि र तल लास्टमा टू टू क्यान्सल गरिदिने, बाँकी के हुन्छ अब? माइनस रुट थ्री बाँकी हुने हो। अब एकचोटि पोजिटिभ साइन लिने, एकचोटि नेगेटिभ साइन लिने अनि एन्सर निकाल्ने। यहाँ चाहिँ पोजिटिभ साइन मात्रै लिए पनि पुग्छ। यहाँ क्वेसनले चाहिँ एक्युट एङ्गल, एक्युट एङ्गल होइन, यहाँ एक्युट एङ्गल भनेको छ। एक्युट एङ्गल भएको कारणले चाहिँ यहाँनिर के गर्नु पर्यो? यहाँनिर पनि हल्का मिस्टेक भएछ फेरि, नेगेटिभ साइन लिनुपर्ने भयो। यहाँनिर माइनस रुट थ्री त पहिल्यैदेखि छ, यो माइनस हटाउनु पर्यो। यहाँनिर पोजिटिभ भ्यालु निकाल्नको लागि चाहिँ हामीले नेगेटिभ साइन लिने हो, बुझ्यो? यदि हामीलाई अब्ट्युज एङ्गल चाहिएको भए चाहिँ पोजिटिभ साइन लिए हुन्थ्यो। यहाँ पोजिटिभ साइन लियो भने लास्टमा माइनस रुट थ्री मात्रै बाँकी हुन्छ। यदि नेगेटिभ साइन लिने हो भने चाहिँ माइनस माइनस रुट थ्री, त्यही कारणले माइनस माइनस प्लस हुन्छ, रुट थ्री मात्रै बाँकी हुन्छ नि त। यस्तो गर्नु पऱ्यो नेगेटिभ साइन है। यहाँनिर tan theta equals to root three आउँछ अनि theta equals to tan inverse root three, त्यो भनेको 60 डिग्री आउने भयो। यसरी चाहिँ हामी एक्युट एङ्गल निकाल्न सक्छौँ। यहाँनिर यदि अब्ट्युज एङ्गल निकाल्नु परेको भए चाहिँ यहाँनिर माइनस रुट थ्री भ्यालु युज गर्नु पर्थ्यो, टेकिङ पोजिटिभ साइन गर्नु पर्थ्यो त्यति बेला चाहिँ। त्यस्तो गर्दाखेरि चाहिँ पोजिटिभ साइन लियो भने चाहिँ माइनस रुट थ्री आउँछ। अब tan inverse minus root three, tan inverse minus root three गरे भए यहाँनिर माइनस 60 डिग्री आउँथ्यो। माइनस 60 डिग्री आइसकेपछि के गर्नुपर्छ? 180 माइनस थिटा निकाल्ने, बुझ्यो? 180 प्लस थिटा भनौँ न, 180 प्लस थिटा निकाल्ने। त्यस्तो गर्दाखेरि 180 अनि माइनस प्लस अनि माइनस 60 हुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ लास्टमा 120 आउने भयो। यहाँनिर यदि माइनस 60 आइदिएको भए चाहिँ 180 माइनस 60 डिग्री गर्नु पर्थ्यो। यस्तो गर्दाखेरि 120 डिग्री, अब्ट्युज एङ्गल भनेको चाहिँ 120 डिग्री रहेछ। अब अर्को एउटा क्वेसन पनि हेरौँ। So that the lines x minus y plus 2 equals to 0 and the line joining points 4 6 and 10 12 are parallel to each other. यहाँ दुईटा लाइनहरू छ है। एउटा लाइन भनेको चाहिँ x minus y plus 2 equals to 0, यो लाइन चाहिँ त्यो भयो।
अर्को एउटा लाइन पनि छ। अर्को लाइन भनेको चाहिँ 4 6 र 10 12लाई जोड्ने लाइन। यो पोइन्ट चाहिँ 4 6 होला, यो पोइन्टको कोअर्डिनेट्स चाहिँ 10 12 होला। यो दुईटा लाइन, यो दुईटा पोइन्ट्सहरूलाई जोड्ने एउटा लाइन पनि रहेको छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो दुईटै लाइन्सहरू चाहिँ एकअर्कासँग प्यारलल हुन्छ भनेर प्रुभ गर्नु पर्यो। प्यारलल हुन्छन् भने उनीहरूको स्लोप बराबर हुन्छ, याद छ होला, अघि नै मैले भनेको थिएँ। प्यारलल छ, दुईटा लाइनहरू प्यारलल छ भने उनीहरूको स्लोप के हुन्छ? बराबर हुन्छ। यहाँ हेरौँ, क्वेसनले दिएको छ x minus y plus 2 equals to 0। यसको स्लोप निकाल्नु पर्यो। स्लोप निकाल्न त अघिकै फर्मुला युज गर्ने, minus coefficient of x upon coefficient of y। Coefficient of x भने 1, कोफिसियन्ट अफ why भने माइनस 1, त्यही भएर माइनस 1 अपन माइनस 1 हुन्छ। त्यस्तो गर्दाखेरि एम वान भनेको 1 आउने भयो। अर्को एउटा लाइन पनि दिएको छ नि, मतलब लाइनको इक्वेसन त दिएको छैन, तर कुन कुन पोइन्टलाई जोड्छ भनेर चाहिँ दिएको छ। 4 6 र 10 12लाई जोड्छ। यसको पनि स्लोप निकाल्नु पर्यो। यहाँ चाहिँ हामी यो फर्मुला युज गर्न सक्छौँ, slope equals to y two minus y one upon x two minus x one। यदि दुईवटा पोइन्टको कोअर्डिनेट्सहरू दिएको छ भने यो फर्मुला युज गर्ने। यस्तो गर्दाखेरि यो 4 6 x one y one मान्न सकिन्छ, 10 12 x two y two। त्यस्तो गर्दाखेरि 12 minus 6 upon 10 minus 4 आउने भयो। सब्ट्र्याक्ट गर्दाखेरि लास्टमा 1 आयो। दुवैको स्लोपहरू बराबर छ है। फर्स्ट इक्वेसनको स्लोप पनि 1 आएको थियो, सेकेन्ड लाइनको स्लोप पनि कति आयो? 1 नै आयो। दुइटैको स्लोप बराबर भएको कारणले चाहिँ दुइटै लाइन्सहरू एकअर्कासँग के छ? प्यारलल छ। प्यारलल भनेर चाहिँ हामी यसरी प्रुभ गर्न सक्छौँ। 4 नम्बर हेरौँ। So that the lines joining points 7 minus 5 and 3 4 is perpendicular to the line 4x minus 2y plus 7 equals to 0। यो पनि हामीले 3 नम्बरमा गरेका थियौँ नि, 3 नम्बरमा भर्खर क्वेसन जुन हेरेका थियौँ त्यस्तै नै गर्ने हो। यहाँ पनि हामीलाई दुईवटा लाइनहरू दिएको छ। एउटा लाइनले चाहिँ 7 माइनस 5 र 3 4लाई जोड्ने काम गर्छ। अर्को लाइन छ 4x minus 2y plus 7 equals to 0। अब यहाँ पर्पेन्डिकुलर हुन्छ भनेर देखाउ भनेको छ है। यो दुईटै लाइन्सहरू चाहिँ एकअर्कासँग पर्पेन्डिकुलर हुन्छ देखाउ भनेर भनेको छ। त्यही भएर दुइटैको स्लोप निकालिदिने। फर्स्ट इक्वेसनको स्लोप निकाल्दाखेरि के गर्ने त? अघिकै फर्मुला हो, minus coefficient of x upon coefficient of y। त्यस्तो गर्दाखेरि कस्तो आउँछ यहाँ? माइनस अनि कोफिसियन्ट अफ यक्स भने त 4 भइहाल्यो, कोफिसियन्ट अफ why भने माइनस 2, माइनस माइनस प्लस भइहाल्छ, 4 अपन 2 भने 2। त्यही भएर फर्स्ट इक्वेसनको स्लोप, फर्स्ट लाइनको स्लोप भनेको चाहिँ 2 भयो। अब सेकेन्ड लाइनको स्लोप पनि निकाल्नु पर्यो। यहाँ पनि स्लोप निकाल्नको लागि अघिकै फर्मुला युज गर्ने, y two minus y one upon x two minus x one। त्यस्तो गर्दाखेरि चाहिँ यहाँ 4 माइनस माइनस 5, यो x one y one 7 5 भनेको, 7 माइनस 5 भनेको x one y one, 3 4 भनेको एक्स टू why two. अब 4 माइनस माइनस 5 आउँछ, तलपट्टि चाहिँ 3 माइनस 7 आउने भयो। सब्ट्र्याक्ट गर्ने, माथि चाहिँ एड गर्ने हो, माइनस माइनस प्लस हुन्छ नि त, यहाँनिर माइनस र माइनस प्लस हुन्छ, त्यही भएर 4 प्लस 5 हुन्छ। तलपट्टि चाहिँ 3 माइनस 7 भने माइनस 4 भनेपछि यहाँनिरबाट कस्तो स्लोप आउने भयो? 9 अपन माइनस 4 अथवा माइनस 9 अपन 4 लेखे पनि हुन्छ। अब त्यस्तै गरेर अर्को एउटा लाइन दिएको छ, यसको पनि स्लोप निकाल्नु पर्यो। फर्मुला अघि नै हामीले, अघिदेखि हामीले युज गर्दै आइरहेको छौँ, minus coefficient of x upon coefficient of y। त्यस्तो गर्दाखेरि यहाँनिर 4 अपन 9 आउने भयो। अब प्यारलल छ भने तिनीहरूको स्लोपहरू बराबर हुन्छ, पर्पेन्डिकुलर हुन्छ भने स्लोपको प्रडक्ट जुन चाहिँ छ त्यो माइनस 1 आउँछ। त्यही भएर m one into m two गर्ने, एउटा 9 अपन माइनस 4 आएको थियो, अर्को 4 अपन 9 आयो, 4 4 cancel, 9 9 cancel, minus cancel हुन पाएन, त्यही भएर लास्टमा सबै क्यान्सल भइसकेपछि पनि माइनस त बाँकी छ नि, सबै क्यान्सल भएपछि चाहिँ यहाँनिर 1 बाँकी हुन्छ होइन, यहाँनिर माइनस पनि भएको कारणले चाहिँ माइनस 1 हुने भयो। प्रडक्ट अफ the slopes, यिनीहरू दुइटैको स्लोपहरू मल्टिप्लाई गर्दाखेरि चाहिँ माइनस 1 नै आइरहेको छ, त्यही भएर यो दुइटै लाइन्सहरू चाहिँ एकअर्कासँग के छ? पर्पेन्डिकुलर छ। स्लोप मल्टिप्लाई गर्दाखेरि माइनस 1 आयो भने चाहिँ के हुन्छ अरे? पर्पेन्डिकुलर हुन्छ। 5 नम्बरमा हेरौँ, find the value of k if the lines represented by kx plus 3y plus 5 equals to 0 and 4x, यहाँनिर हल्का मिस्टेक भएको रहेछ, 4x plus 3y होला यो, 4x minus 3y रहेछ, यहाँनिर मिस्टेक, क्वेसन मिस्टेक भयो, 4x minus 3y हुनुपर्ने, 4x minus 3y plus 10 equals to 0। दुइटै लाइन्सहरू, यो लाइन र यो लाइन छ नि, यिनीहरू दुइटै लाइनहरू चाहिँ एकअर्कासँग पर्पेन्डिकुलर छ अरे, बुझ्यो? पर्पेन्डिकुलर छ भने के को भ्यालु निकाल भने। अब के गर्ने त?
यहाँ पहिला इक्वेसन वानको स्लोप निकाल्ने, इक्वेसन टूको पनि स्लोप निकाल्ने। दुईटै लाइनहरू के छ? एकअर्कासँग पर्पेन्डिकुलर छ नि त, त्यही भएर मल्टिप्लाई गर्दाखेरि चाहिँ माइनस वान आउनु पर्यो। अब फर्स्ट लाइनको स्लोप निकालौँ। यसको कोफिसियन्ट अफ एक्स भने के, कोफिसियन्ट अफ why भने थ्री, त्यही भएर माइनस के अपन थ्री आउने भयो। एम वान भनेको माइनस के अपन थ्री। अब सेकेन्ड इक्वेसनको स्लोप निकाल्नु पर्यो। सेकेन्ड इक्वेसन भने four x minus three y plus ten equals to zero। यहाँनिर पनि माइनस कोफिसियन्ट अफ एक्स गर्दाखेरि फोर आउँछ, अपन कोफिसियन्ट अफ why गर्दाखेरि माइनस थ्री आउँछ, भनेपछि फोर अपन थ्री आउने भयो। माइनस माइनस क्यान्सल हुन्छ, फोर अपन थ्री आउँछ। दुइटैको स्लोप मल्टिप्लाई गरिदिने, एउटाको स्लोप माइनस के अपन थ्री थियो, अर्कोको स्लोप फोर अपन थ्री होइन। दुइटैको स्लोप मल्टिप्लाई गर्दाखेरि यहाँ माइनस वान आउनै पर्छ, किनकि दुइटै लाइन्सहरू एकअर्कासँग के छ? पर्पेन्डिकुलर छ। त्यही भएर माइनस के upon three into four upon three equals to minus one आउने भयो। दुवै साइडमा माइनस माइनस भएको कारणले माइनस क्यान्सल हुन्छ। त्यसपछि यो थ्री थ्री जा नाइन, यतापट्टि फोर के आउँछ, four k equals to nine, therefore k equals to nine upon four। यसरी चाहिँ हामी यो क्वेसन सल्भ गर्न सक्छौँ। मैले अब यही च्याप्टरको भिडियोहरू पहिला पनि बनाएको छु, जसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा पनि छ अनि माथि फ्ल्यास पनि भइरहेको हुनसक्छ, त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। बुझ्यो? त्यो क्वेसन, त्यसमा सल्भ भएको क्वेसनहरू पनि यही च्याप्टरको हो। त्यस्तै क्वेसन्सहरू म फेरि अर्को भिडियोमा फेरि डिस्क्राइब गर्ने नै छु। अहिले नै त्यो भिडियो हेर्न मन छ भने चाहिँ त्यो लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ।